नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। अध्यक्ष केपी शर्मा ओलीको अङ्गालोमा सुहाङ नेम्बाङ भावुक भएपछि एमालेको जितमा भावना जुडिएको प्रष्ट देखिन्छ। जितको उत्सवमा सुहाङले बाबु स्वर्गीय सुभाष नेम्बाङलाई सम्झिएर भक्कानिएपछि ओलीका आँखा मात्र रसाएनन् कि एमालेका कार्यकर्ताहरू माझ समेत केही बेर सन्नाटा नै छायो। शोकलाई शक्तिमा बदल्न सफल भएको एमाले अब यही जोसलाई देशभर फैलाउन उद्देश्य बोकेको छ। पार्टीले पत्याएर टिकट दियो, जनताले विश्वास गरेर मत दिए, 33 वर्षीय युवा ठिटो सदन छिर्यो। सुहाङको शानदार जितले एमालेलाई युवा युगमा प्रवेश गरायो। अहिले सुहाङ र अध्यक्ष ओलीको चौतर्फी तारिफ छ। तारिफ गर्नु पनि पर्छ। लोकतन्त्रमा जनमत जसको पक्षमा आउँछ उसैले जित्ने हो। निर्वाचन जित हारकै खेल हो। एकजनाले जित्दा अरू सबै हार्ने नै हो। इलाममा पनि सुहाङले जिते, कङ्ग्रेसका डम्बर खड्का र स्वतन्त्र डकेन्द्र थेगिङको जमानत जोगियो। रासोपाका मिलन लिम्बू जस्तै अन्य 15 जनाको जमानत जफत भयो। अहिले इलामले दिएको सन्देश के हो भन्दै चर्चा र विश्लेषण गरेको कमी छैन। सुहाङको शानदार जितमा उनका प्रतिस्पर्धीको रूपमै नहेरिएका रासोपाका मिलन लिम्बूको जमानत जफत र सभापति रवि लामिछानेको भविष्य देशभरिकाको चिन्ताको विषय छ। अहिले रवि लामिछाने सकिए, इलामबाट रासोपा अस्तायो, सहकारी र सत्ताले डामिए, अब केही गर्न सक्दैनन्, यिनीहरूका 84 पनि सकियो भन्दै रासोपामाथि खनिनेहरूप्रति केही तथ्य तर्क तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ। रासोपाको जमानत जफत भएकै हो, नसोचेको हार पनि बेहोरेकै हो, जनताको मत पनि नपाएकै हो। तर इलाममा सबै पार्टीको भोट घट्दा रासोपा एक मात्रै पार्टी जो भोट बढाउने पार्टी बनेको छ। गएको निर्वाचनको 1300 मतलाई बढाएर रासोपाले 5000 नगाएको छ। अब यति भन्दा रवि लामिछानेको गुणगान भन्नुहोला, तर जुन कङ्ग्रेसले अहिले रासोपाको जमानत जफत हुँदा खुसियाली मनाएको छ, गाली गर्ने कङ्ग्रेसीजनलाई हेक्का होस्, कङ्ग्रेसका उम्मेद्वारले 8000 मत घटाएका छन् भने गएको निर्वाचनको समानुपातिक मत समेत जोगाउन सकेनन्। यता यो देशका प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उम्मेद्वार उठाउने हैसियत राखेनन्, उनीमाथि प्रश्न छैन। पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल, माधव नेपाल कम्युनिस्टको गढमा खुइले, त्यसमा पनि प्रश्न छैन। कङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नरनदेखिको बलमा समेत कङ्ग्रेसको लज्जास्पद हार भयो, त्यसमा पनि प्रश्न छैन। राजा आए मात्रै देश बन्छ भन्ने राप्रपाको दम्भ इलाममै तोडियो। राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीलाई कसैले प्रश्न गरेनन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र जसपाका अध्यक्ष तथा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङदेखि 39 पहिचान पक्षधरको जबरजस्त राजनीतिक मुद्दै हार्यो, तर उनीहरूमाथि हारको प्रश्न छैन। अहिले चौतर्फी प्रश्न र आक्रमण त रासोपाका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेमाथि छ। कि यी प्रश्न गर्नेहरूलाई रासोपाले इलाममा जिते हुन्थ्यो भन्ने लागेको हो त? त्यो त पक्कै होइन। तर रासोपाको जमानत जफत हुँदा राजनीतिमा खुसी किन छाइरहेको छ? इलामको एक हारले रासोपाको समाप्ति भएको पनि होइन होला। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली जस्ता नेता आफै चुनाव हारेका नजिर पनि छन्। उनीहरूको राजनीति सकिएको छैन। के अब रवि लामिछानेको चाहिँ मिलनको हारसँगै सकिन्छ त? त्यो त पक्कै होइन होला। अब रासोपाले जित्नु पर्थ्यो भन्ने पनि हाम्रो तर्क नि होइन। रासोपाले पाठ सिक्नै पर्छ। तर चौतर्फी प्रश्न रासोपामाथि उठेर मिलनको जमानत जफतमा खुसी मनाउनेदेखि 4 मन्त्री ओछ्यान लगाएर सुत्ता पनि जनताले पत्याएनन् भनेर जस जसले प्रश्न गरिरहेका छन् उनीहरू रासोपाबाट डराएको भनी प्रश्न देखिन्छ। अब आजैको दिनको राजनीतिक सन्देश पनि यहाँ चर्चा गरौँ। पराजय भोगेका रासोपाका मिलनको तारिफ गरौँ नभन्नुहोस्, तर हार स्वीकार्दै सुहाङलाई शुभकामना दिन जाने तिनै जमानत जफत भएका मिलन हो। यो राजनीतिक संस्कारहरूमा देखिएन। त्यति मात्र होइन, हारेपछि रवि लामिछानेले हारलाई स्वीकार मात्रै गरेनन्, जित्न सकिएन, सिक्न सकियो, ठुलो पाठ सिकेका छौँ भन्दै संयमित हुन्छौँ भने। यति बोल्ने पनि रासोपा पहिलो दल हो। सन्नाटामा पुगेको कङ्ग्रेसको बोली फुटेको छैन। अझ युवाको प्रतिनिधित्व गर्ने महामन्त्री द्वयले हारको अपनत्व स्वीकारेका छैनन्। अब फेरि पनि चर्चा गरौँ सुहाङकै। सुहाङको जितमा साहस भरेको एमाले अहिले उत्सवमा मात्र छैन, सुहाङको जितमा ओलीको शान बढेको छ। इलाममा विकासको ठेक्का लिएका ओलीले सुहाङलाई सत्तामा सहभागी गराउलान् प्रश्न बढेको छ। अहिले सुहाङ मन्त्री बन्ने एमालेमै चर्चा छ। सुनिता बरालदेखि सुहाङसम्म युवा पुस्तालाई अघि सारेका ओली आफ्नो परिपक्व नेतृत्वमा युवा पंक्तिलाई जबरजस्त उतार्ने संस्कृतिको विकास गरिरहेका छन्, जुन अहिले उनको मन्त्री छनौटमा पनि प्रष्ट देखिन्छ। भोलिका दिनमा सुहाङ नपर्नु पर्ने कारण पनि छैन। अहिले उपनिर्वाचनमा कुन दललाई मतदाताले कस्तो सन्देश दिए त? के दुवै ठाउँमा जितेको एमाले देशको पहिलो शक्ति त बन्छ त? व्यवस्था विरोधी कमजोर हुनु, अराजक शैली अपनाउने चुनाव हार्नु के राजनीति लयमा फर्किन खोज्दैछ? उपनिर्वाचनको परिणामले कम्युनिस्टहरूलाई एक ठाउँ उभ्याउला? आखिर साना दललाई सङ्गठन हुँदा पनि कार्यकर्ताले किन मतदान गरेनन्? के पहिचानको मुद्दा अब विलिन हुन्छ या पार्टीमा रूपान्तरण हुन्छ? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। इलाम 2 र बझाङ प्रदेश सभा 1 मा भएको उपनिर्वाचनमा दुवैतिर बाजी मारेपछि यति बेला एमाले हौसिएको छ, जहाँ चुनावी परिणामले पुराना दलहरूलाई पनि आफ्नो जनमतमा कसरी बदलाव ल्याउन सकिन्छ भने छर्लङ्ग पारिदिएको छ। छोटो समयमै राजनीतिमा छलाङ मारेका सुहाङ नेम्बाङ, जसले गुम्दै गएको पार्टीप्रतिको भरोसा र प्रतिष्ठाको यो निर्वाचनलाई आफ्नो विजयसँगै पार्टीको शिर उच्च बनाइदिएका छन्। स्वर्गीय बाबु सुभाष नेम्बाङको शैलीमै बिना तामझाम शान्त र शालीन शैलीले 27,772 जनाको मत जितेका उनी अब संसदमा एमालेको सबैभन्दा कान्छो सांसद समेत बनेका छन्। जहाँ इलाममा उनले आफ्ना बाबुका प्रतिस्पर्धी कङ्ग्रेसका डम्बरबहादुर खड्का, पहिचान पक्ष धर्ने रासोपाका मिलन लिम्बू र स्वतन्त्र डकेन्द्र थेगिनसहित अन्य 15 जनालाई उछिन्दै बाजी मारेपछि अहिले उनको चर्चा झनै चुलिएको छ। जितसँगै उनले जनताप्रतिको यो विश्वासलाई सधैँ आत्मसात गर्ने प्रतिबद्धता जनाएका छन्।
एकदमै हर्षित पनि छु र अलिअलि भावुक पनि भएको छु। यो हर्ष र यो भावुकको एउटा जुन अहिलेको समय छ, यसमा म तपाईँहरू समक्ष उभिँदाखेरि म के बाचा गर्न चाहन्छु र म धेरै बोल्न चाहन्न। म के बाचा गर्न चाहन्छु भने तपाईँहरूले सङ्घर्ष गरेर सुरक्षित राखेर ल्याउनु भएको एक एक मत, सुरक्षित राख्नुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर तपाईँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर म काम गर्नेछु। मैले बुवाले देखाउनु भएको त्यही बाटो र उज्यालोलाई समाएर प्रतिबद्ध हिसाबले इमान्दार र निष्ठापूर्वक मैले काम गर्नेछु। तपाईँहरूलाई कहिले पनि सङ्कोच हुन दिने छुइनँ, तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ।
पहिचान पक्षधरको घेराबन्दी चिर्दै विजय हासिल गरेका सुहाङ अब सदनमा कसरी प्रस्तुत हुन्छन् त्यो चासोपूर्वक हेरिएको छ। पार्टीले दिनुपर्ने टिकट दियो, जनताले दिन सक्ने भनेको मत दिए, अब यो अवसरलाई उनले कसरी सदुपयोग गर्छन् त्यो हेर्न बाँकी छ। विशेष गरी पेचिलो भनेको पहिचानको मुद्दा कसरी सुरक्षित अवतरण गर्छन् यो उनका लागि चुनौतीपूर्ण छ। बाबुको मृत्युपछि सान्त्वना र सङ्गठनको बलमा चुनाव जिते पनि उनलाई अब कार्यकर्ता र जनता रिझाउने मात्रै चुनौती छैन कि उनले आफैले भनेको बाबुको सपना पूरा गर्ने चुनौती छ। कानुन पढेर कानुन नै आफूले निर्माण गर्ने उद्देश्य बोकेर सदन छिरेका उनी सदनले कानुन नबनाएको आरोप खेपेको विषय जसलाई चिर्नु पनि उनका लागि चुनौती छ। जुन अवसरको सुहाङले सही ढङ्गले सदुपयोग गरे उनले बाबुको विरासत जोगाउनेछन्, अन्यथा जनता जनार्दन भनेझै आगामी निर्वाचनमा उनको मूल्याङ्कन यही जनताले गर्नेछन्। इलाम 2 को यो उपनिर्वाचन एमालेका लागि निकै ठुलो परीक्षणका रूपमा थियो, किनकि गएको 2079 को निर्वाचनमा पार्टीका अधिकांश पदाधिकारी सदस्य नै पराजित भएपछि झस्किएको एमाले यो उपनिर्वाचनलाई 84 अघिको मिनी जनमतको रूपमा समेत लिएको थियो। 84मा बहुमत ल्याउने भन्दै अघि बढिरहेको एमालेलाई यस उपनिर्वाचनको परिणामले थप बल मिलेको छ, जहाँ सुहाङको विजय सभामा खुसी साट्न पुगेका ओलीले कार्यकर्तामा ऊर्जा मात्र भरेनन् कि सुहाङ कम्युनिस्टको योद्धा भएको तारिफ समेत गरे। सुहाङको जित एमालेको शानको रूपमा व्याख्या गरेका ओलीले बाघको छोरा बाघ नै हुने तर्क गरेका छन्।
अनेक प्रश्नहरू उठेका थिए। ती प्रश्नहरूको जवाफ नेकपा एमालेका कार्यकर्ताहरूले व्यवहारबाट दिनुभएको छ, व्यवहारबाटै दिनुभएको छ हरेक प्रश्नको जवाब। एमालेमा असन्तुष्टि हुन्छ, राजाको छोरो राजा, कहाँबाट सुभाष नेम्बाङ राजा हुनुहुन्थ्यो र राजाको छोरो राजा हुने? उहाँ त संविधानको निर्माता, एउटा सांसद, जनताका लागि लड्ने एउटा योद्धा हुनुहुन्थ्यो। योद्धाको छोरा योद्धा नभएर कसको, बाघको छोरा बाघ नभएर स्यालको छोरा बाघ हुन्छ?
सबैभन्दा ठुलो जित एमालेको भइरहँदा अहिले सबैभन्दा असफलता रासोपालाई भएको टीका टिप्पणी भइरहेको छ। इलामको उपचुनाव विशेष गरी नयाँ उदाएको रासोपाले पनि प्रतिष्ठाको विषय बनाएको थियो। 84को निर्वाचनमा पहिलो पार्टी बन्ने सपना बोकेर हिँडेका नेताहरू इलामको उपनिर्वाचन जितेर त्यो सन्देश दिन पनि चाहन्थे। त्यसरी यो निर्वाचनमा रासोपाका नेता कार्यकर्ता मन्त्रीदेखि सभापति रवि लामिछानेले समेत इलाममा पुगेर आक्रामक प्रचार प्रसार गरे, जहाँ सभापति सहित अन्य 3 मन्त्रीहरूले चुनाव अवधिभर पालै पालो गरेर इलाममै बिताए। तर रासोपा उम्मेद्वार लिम्बूलाई जम्मा 5050 जना जनताले मात्रै पत्याए। हुन त 2079को निर्वाचनमा रासोपाले ल्याएको 1380 मतको तुलनामा मिलनको 5050 मत बढी नै हो। तर जुन तहमा हल्ला गरेको रासोपालाई यो परिणामले निराश मात्र बनाएको छैन, उसले पार्टीको गतिविधिबारे मनन गर्ने बेला समेत आएको छ। विशेष गरी सहकारी प्रकरणले रासोपालाई झनै ठेस लाग्यो भन्ने मूल्याङ्कन भइरहँदा जानकारहरू भने इलामको यो परिणामले पार्टी सकियो भन्न नमिल्ने तर्क गर्छन्।
इलामलाई यो चुनावलाई चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा चाहिँ नि मूल्याङ्कन गरिहाल्न मिल्दैन। तर के देखिन्छ भन्दाखेरि मलाई मेरो आफ्नो बुझाइमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले पाएको जनसमर्थनलाई स्थिर राख्न सक्छ कि सक्दैन, दुईवटा चुनौती छ। बढाउने कति हो, अहिले चुनौती उसले स्थिरै राख्न कति सक्छ भन्ने कुराको पनि प्रश्न छ। हेर्नुहोस्, मैले के देखिरहेको छु भन्दाखेरि त्यो पार्टीको पक्षमा मानिसहरू त्यो वेब क्रिएट भएको होइन गएको आम चुनावमा, यतातिर प्रमुख पार्टीसँग असहमत भएर त्योसँग दिक्क भएर कता हुन्छ भनेर त्यो रेस्टलेस मतदाता छ नि, बेचैन मतदाताको फाइदा लिएको हेर्नुहोस्।
गएको 2079को आम निर्वाचनमा 114 मतले मात्रै पराजय भोगेका कङ्ग्रेसका डम्बरबहादुर खड्का यस उपनिर्वाचनमा पनि सुभाष नेम्बाङका छोरा सुहाङसँग हार बिहोर्न बाध्य भए। उनको यो दोस्रो हारसँगै कङ्ग्रेसको प्रतिष्ठामा मात्रै आँच आएको छैन कि उनले यसअघिकै आफ्नै मत समेत जोगाउन सकेनन्। खड्काको यो पराजयसँगै उनको राजनैतिक भविष्यमा समेत ठूलो धक्का लागेको छ। दोस्रो पटक टिकट दिँदा पनि चुनाव हारेका खड्कालाई फेरि कङ्ग्रेसले यो गल्ती अब दोहोर्याउन दिने छैन, जसले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले गोदावरीमा कम्युनिस्टसँग एकता नगर्ने भनेको प्रतिवेदनमाथि समेत सोच्न बाध्य बनाएको छ। जहाँ इलाम बझाङको यो परिणामले कङ्ग्रेसलाई कम्युनिस्ट च्याप्नु अपरिहार्य जस्तै बनाएको छ। यद्यपि कङ्ग्रेसले विगतमा भन्दा केही मत घटाए पनि जनाधार धेरै बिग्रेको छैन भन्ने सन्देश चाहिँ दिएको छ। जहाँ केही कङ्ग्रेसीजन अब पार्टीले हारको मनन गर्नुपर्ने, विगतका गल्ती कङ्ग्रेसले सच्याउँदै समीक्षा गर्दै अघि बढ्नुपर्ने बताउँछन्।
एउटा निर्वाचनलाई आधार मानेर यो सिद्धियो भन्न करेक्सन गरेर त्यही दलले पनि फेरि आउँछ भने आफूलाई फेरि सुदृढ बनाएर जनताका बिचमा आफूलाई लिएर जान सक्छ। नेपाली कङ्ग्रेस पार्टी त तपाईँको एउटा दुबो जस्तो हो। नेपाली काङ्ग्रेस पार्टी अब अहिले मुर्झाएको तपाईँलाई देख्न सकिन्छ। फेरि अलिकति वर्षा भयो, पानी पऱ्यो भने त दुबो हरियो भएर आउँछ। मैले अघि भनेका जस्ता कुराहरूमा काङ्ग्रेसले आफूलाई विगतमा गरेका सबै गल्ती कमजोरीबाट करेक्सन गर्दै नेपाली जनता काङ्ग्रेसप्रति किन रुठ भए, किन रिसाए, किन काङ्ग्रेसलाई मत दिएका छैनन् भने ती विषयमा निर्मम ढङ्गले काङ्ग्रेसले समीक्षा गर्यो भने र काङ्ग्रेसले राम्रो बाटो पहिचान गरेर अगाडि बढ्न सक्यो भने फेरि यो देशमा राजनीतिक स्थिरता दिने पार्टी दल, आम जनताको भरोसाको दल नेपाली काङ्ग्रेस पार्टी नै हो। काङ्ग्रेसको विकल्प अहिलेसम्म अर्को दल बनिसकेको छैन। कम्युनिस्ट पार्टीहरू केही समय उदाउँछन्, तर कम्युनिस्ट काहीँ पनि संसारमै कम्युनिस्ट पार्टीहरू प्रजातान्त्रिक शक्तिको रूपमा लामो समयसम्म टिक्न सक्दैनन्। नेपालमा काङ्ग्रेसको विकल्पमा अर्को प्रजातान्त्रिक शक्ति नभएको कारणले पनि कम्युनिस्टहरूले मौका पाइरहेका छन्, होइन? कमसेकम पनि खालि त्यसको फाइदामै काङ्ग्रेसले रमाउने खोजी प्रयत्न गर्ने, तर काङ्ग्रेसले चाहिँ वैकल्पिक रूपमा अर्को प्रजातान्त्रिक दल पनि यहाँ स्थापित हुनुपर्छ भन्ने कुरामा काङ्ग्रेस गम्भीर भए।
स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिङ, जसले 11,000 मत कटाएका छन्, चुनावी प्रचार प्रसार आक्रामक ढङ्गले गरेका पहिचान पक्षधरका मुद्दाको मूल एजेन्डा बनाएका उनले 11,000 बढीको मत जितेका छन्, जसले पहिचानको मुद्दाले निकै ठुलो जरा गाडेको सन्देश पनि दिएको छ। आगामी दिनमा पहिचानको पक्षतर्फ मत जान सक्ने भन्ने आधार पनि यो परिणामले दिएको छ। तर उनको पराजयले जति उनलाई पिरोलेको छ त्योभन्दा बढी धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई पोलेको छ। जहाँ स्वतन्त्रको पराजयले रन्थनिएका उनले थेगिनका लागि आएको मतको कदर त गरेनन् गरेनन्, बरु हारको परिणामसँगै नाना थरी फेसबुकमा लेखेर मन शान्त पार्ने काम गरिरहेका छन्। यद्यपि फेसबुकमा जे जस्ता कुरा लेखे पनि स्वतन्त्रको हारलाई स्वीकार गर्दै थेगिनले हार्नुको कारण साम्पाङले यसरी खुलाए।
सुहाङजीले चाहिँ के अरे तपाईँको त्यो सिम्प्याथी भोट पाउनु भएको हो होइन, सिम्प्याथी भोट। अनि साथै अब त्यो पार्टीको त्यो के अरे ऊ नै हो नि त, पहिल्यैदेखि अब कतिचोटि अब त्यही पार्टीले मात्रै जितिरहेको भनेपछि त्यो मान्छेको त्यो मैले अघि भनेँ नि त होइन, एउटा प्रचार प्रसार सञ्चार उहाँ नपुग्नु होइन। अर्को कुरा चाहिँ फेरि हाम्रो उम्मेदवारको चाहिँ के भइदियो, अलिकति हाम्रो कमजोरी पक्ष चाहिँ घर दैलो गर्नु भएन उहाँले। जे जति भोट आएको छ यो चाहिँ मास हाम्रो कार्यक्रमले मात्रै आएको, जाने भाषण गर्ने यस्ता भाषण भूषण र भेलाहरूले मात्रै आयो, उहाँ घर दैलो गर्न जानु भएन होइन। उहाँलाई मैले अब यहीँबाट फोन त गरेको छैन होइन, सुती पनि राख्नुभयो होला। उहाँलाई मैले सल्लाह चाहिँ दिइरहेको थिएँ कि त्यो माङ्सेबुङमा मात्रै केन्द्रित नभइराख्नु, अन्यत्र जानु, घर दैलोमा जानु, घर दैलोमा क्यान्डिडेट पुगे जस्तो हुँदैन। किनभने अब विदेश जस्तो एकदम एडभान्स छैनौँ नि त हामी। विदेशमा पो यसो हेऱ्यो ए यो रहेछ यसको एजेन्डा भनेर अनलाइन भोटिङ गरिदिने खालको मान्छेहरू यहाँ हुँदैन। यहाँ त एउटा मान्छेलाई 10 चोटि भेट्नुपर्छ, अनि 10 चोटि नमस्ते गऱ्यो भने ए त्यसले मलाई सम्मान गरेछ, गर्दो रहेछ भन्ने खालको हाम्रो चाहिँ नि नेपाली संस्कृति हो पनि भनेको थिएँ, त्यो पनि नभएर पनि हो।
यो उपनिर्वाचन मिनी जनमत भए पनि आगामी 3 वर्षमा दलहरू कस्तो रणनीतिमा उभिन्छन्, जनतासँग कसरी प्रस्तुत हुन्छन्, यसले नै 84को निर्वाचनको परिणामको तय गर्ने देखिन्छ। तर जसरी पुराना पार्टीहरूको विलय हुँदैछ भन्ने भाष्य निर्माण भइरहेका बेला यो उपनिर्वाचनले नयाँ पार्टी रासोपा र स्वतन्त्रलाई समेत मनन गर्न बाध्य बनाएको छ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।